प्रस्तुत गरिदिनको लागि हाम्रो गढवा गाउँपालिकाका उपाध्यक्ष श्री शान्ति चौधरीलाई बजेट भाषण प्रस्तुत गरिदिनको लागि म समय प्रदान गर्दछु।
अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, सभा सदस्य, आमन्त्रित सम्पूर्ण सहभागी मित्र, गढवा गाउँपालिकाका नीति निर्माण यस दोस्रो गाउँसभाका गरिमाई पहिलो बैठक गाउँसभाका गढवा गाउँपालिकाको गरिमाई 2074-76 को बजेट प्रस्तुति, बजेट कार्यक्रम प्रस्तुति गर्न पाउँदा खुसी लागेको छ। यस कार्यक्रम यस खुसी लागेको छ। यस कार्यक्रममा खुसी लागेको छ। यसमा हुँदा राजनीतिक दल तथा सांस्कृतिक आन्दोलनमा आफ्नो बलिदान दिने अज्ञात र ज्ञात अज्ञात प्रति, ज्ञात अज्ञात शहीद प्रति श्रद्धाञ्जली गर्दछु। घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्दछु। अध्यक्ष महोदय, म यो बजेट प्रस्तुति गर्नको लागि गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यूलाई म अनुमति दिन चाहन्छु।
धन्यवाद। स्वास्थ्यको कारणले यो पढ्न अलिकति गाह्रो भएको छ, त्यस कारणले यो जिम्मेवारी दिनुभएको छ, मैले स्वीकार गर्दै पुनः यहाँ जे जे शब्दहरू मैले बोल्छु त्यो सबै उपाध्यक्षज्यूको शब्द हुनेछ, कृपया यो प्रमुख प्रशासकीय अधिकृतको शब्द हुने छैन। धन्यवाद। अध्यक्ष महोदय, प्राकृतिक, सांस्कृतिक एवं व्यापारिक विविधता जस्ता सम्भावनायुक्त निधिहरू रहेको भए पनि उद्योग व्यापार आशा गरे अनुसार नहुनु, आधुनिक व्यवसायिक कृषिमा पर्याप्त प्रयास नहुनु, आन्तरिक राजस्वमा कम उपलब्धि भई आन्तरिक आयको अवस्था कमजोर हुन जानु, परनिर्भरता वृद्धि हुँदै गएको, विकास कार्यक्रममा सक्रिय जनसहभागिताको कमी हुन गई विकासको पथमा देशका 753 स्थानीय तहमध्ये अग्रस्थानमा उभिने सपना पुरा गर्न धेरै यात्रा गर्न बाँकी छ। लोकतन्त्रको उच्चतम अभ्यास र लाभ नजिकको सरकारबाट जनता समक्ष पुर्याउन, स्थानीय सरकारको रूपमा गाउँपालिकालाई सञ्चालन गर्न नेपालको संविधानको भाग 17 बमोजिम समावेशी विकासको सम्बोधनका लागि उपलब्ध साधन र मागको तालमेल हुन नसक्दा मानव विकास सूचकाङ्कमा लक्षित उपलब्धि प्राप्त हुन नसके तापनि सामाजिक परिचालनमा निर्वाचित जनप्रतिनिधिहरूको उपस्थितिले सबै पक्षको परिचालनबाट योजना तर्जुमा तथा कार्यान्वयन प्रभावकारी हुन गई अपेक्षित उपलब्धिमा वृद्धि हुने विश्वास लिएको छु। अध्यक्ष महोदय, अब 2074-75 को ज्येष्ठ मसान्तसम्म गाउँपालिकाको कुल विनियोजित बजेट रु 25,07,96,000 मध्ये 20,02,57,000 मात्र खर्च भएको छ। जसमध्ये पुँजीगत तर्फहरू 12 करोड 4 लाख र चालु तर्फहरू 7,98,57,000 मात्र खर्च भएको छ। उल्लेखित खर्चबाट सामाजिक सुरक्षा सेवाहरूको व्यवस्थापन, सेवा प्रवाहमा टेवा पुग्नुको साथै केही भौतिक तथा सामाजिक उपलब्धिहरू हासिल भएका छन्। स्थानीय तहको निर्वाचन पश्चात व्यवस्थापकीय सङ्क्रमण, समयमै जनशक्ति व्यवस्थापन नहुनु, जनप्रतिनिधिहरूमा नौलो अभ्यास र माग बमोजिम जनशक्ति परिपूर्ति नहुनु तथा सबै जनमानसमा नयाँ परिपाटीको अभ्यासमा जान समय लाग्ने भएकोले पुँजीगत खर्चतर्फ अपेक्षित रूपमा खर्च हुन नसकेको अवस्था देखिएको छ। अध्यक्ष महोदय, म आर्थिक वर्ष 2074-75 मा उल्लेखित समीक्षा र 75-76 को नीति तथा कार्यक्रमका आधारमा बजेटका उद्देश्य तथा प्राथमिकताहरू प्रस्तुत गर्न गइरहेको छु। बजेटका उद्देश्यहरू: संविधान बमोजिम स्थानीय तहलाई योजनाबद्ध रूपमा सरकारको रूपमा स्थापित गर्नु, सबैका लागि गुणस्तरीय शिक्षाको सुनिश्चित गर्नु, समावेशी विकासको अवधारणा मार्फत सामाजिक रूपान्तरण र समृद्धि कायम गर्नु, स्थानीय अर्थतन्त्रमा उच्च आर्थिक वृद्धि हासिल गरी आत्मनिर्भरता हासिल गर्नु, सेवा प्रवाहमा आम नागरिकको पहुँच वृद्धि गर्नु, विकासका पूर्वाधारहरू विकास र विस्तार गर्दै गुणस्तरीयता कायम गर्नु, समृद्ध र सुन्दर गाउँपालिकाको रूपमा विकास गर्नु। बजेटका प्राथमिकताहरू: 1 मा पूर्वाधार, 2 शिक्षा, 3 स्थानीय तहको कार्यान्वयन र संस्थागत विकास, 4 रोजगारी र उत्पादनमा वृद्धि, 5 वातावरण संरक्षण तथा सौन्दर्य प्रवर्धन, 6 सामाजिक न्याय तथा लैङ्गिक मूल प्रवाहीकरण, 6 सेवा प्रवाहमा क्षमता विकास। अध्यक्ष महोदय, उल्लेखित उद्देश्य तथा प्राथमिकताका आधारमा यस गढवा गाउँपालिकाको आब 75-76 को बजेट प्रस्तुत गर्न गइरहेको छु।
कार्यक्रममा छु। कार्यक्रममा छु क्या।
स्थानीय तहको कार्यान्वयन तथा संस्थागत विकास। स्थानीय तहको कार्यान्वयनले गणतन्त्रको लाभ लिने उपयुक्त अवसर भएकोले प्रशासकीय भवन, वडा कार्यालय भवन, बस पार्क, खेलकुद मैदान, बहुद्देश्य हल, दमकल, व्यापारिक सडक आदिका लागि प्राथमिकताका साथ रु 4 करोड 80 लाख विनियोजन गरेको छु। निर्वाचित जनप्रतिनिधिको नेतृत्वमा आधारभूत सेवाहरू प्रवाह गर्न 8वटै वडा कार्यालयहरू सम्बन्धित वडा बनाई सञ्चालनमा ल्याउने गरी आवश्यक जनशक्ति र बजेटको विनियोजन गरेको छु।
हेलो,
ख, स्थानीय गौरवका आयोजनामा प्राथमिकता।
के छ भन्नु?
हिजोको टुक्रे र दामासाही पद्धतिको अन्त्य गर्दै क्रमशः वडा स्तर र गाउँपालिका स्तरमा गौरवका योजनाका लागि रु 5 करोड 36 लाख विनियोजन गरेको छु। ग, आधुनिक कृषि निकासीको आधार। 1, कृषिमा आधारित उत्पादन र निर्यात प्रवर्धन गरी स्थानीय रोजगारी सिर्जना गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजनालाई परिचालन गर्न रु 1 करोड 97 लाख विनियोजन गरेको छु। घ, वन वातावरण तथा भूमि व्यवस्थापन। हरियो वन व्यापारको धन बन्ने उक्तिलाई साकार पार्न वन व्यवस्थापन र सौन्दर्य एवं हरियाली प्रवर्धनका लागि कम्तीमा एक वडा एक हरियाली पार्क, मुख्य सडकको दायाँ बायाँ वृक्षारोपण, सौन्दर्य सडक, सौर्य सडक बत्ती, एक घर दुई रुखको अवधारणा कार्यान्वयन गर्न रु 1 करोड 60 लाख विनियोजन गरेको छु। 2, सरकार र सबै पक्षको सहभागितामा स्थानीय विपद जोखिम योजनाको निर्माण र विपदमा परेका बासिन्दाहरूलाई उद्धार र राहतको लागि एक स्थानीय अध्यक्ष विपद व्यवस्थापन कोष रहने गरी रु 17 लाख विनियोजन गरेको छु। दिगो विकास र समृद्धिको आधार पूर्वाधार। अब 75-76लाई पूर्वाधार वर्षको रूपमा अगाडि सार्दै शिक्षा, कृषि र पूर्वाधार समृद्धिको आधार भन्ने मूल नारालाई साकार पार्न कुल कार्यक्रम बजेटको 70% प्रवर्धनात्मकमा 30%को 60% पूर्वाधारतर्फ केन्द्रित गरी सडक, खानेपानी, शिक्षा, स्वास्थ्य, सिँचाइ, विद्युत आदि क्षेत्रमा कुल रु 19 करोड 98 लाख विनियोजन गरेको छु। आगामी 2 वर्षभित्र गढवा क्षेत्रका सम्पूर्ण घरधुरीमा विद्युतीकरण पुरा गर्न उज्यालो गढवा कार्यक्रमका लागि रु 1 करोड 12 लाख विनियोजन गरेको छु। शिक्षा र स्वास्थ्यमा लगानी समृद्ध र स्वस्थ जिन्दगानी। विकासको कर्ता र प्राप्तकर्ता मानिस हो। गाउँपालिकावासीको चौतर्फी विकासका लागि शिक्षामा रु 11 करोड 70 लाख कुल बजेटको 25% र स्वास्थ्यमा रु 3 करोड 1 लाख गरी जम्मा रु 14 करोड 71 लाख कुल बजेटको 31% विनियोजन गरेको छु। प्राविधिक शिक्षालाई उच्च प्राथमिकता दिँदै गाउँपालिकामा दक्ष जनशक्ति उत्पादनका लागि विपन्न जेहेन्दार बालबालिकाको छात्रवृत्तितर्फ रु 5 लाख विनियोजन गरेको छु। 6, राष्ट्रका लागि युवा, स्वास्थ्यको लागि खेलकुद। गत वर्षदेखि सञ्चालनमा रहेको अध्यक्ष गोल्ड कप फुटबल प्रतियोगितालाई निरन्तरता दिँदै गाउँपालिकाका खेलाडी पहिचान र उत्पादन गर्न रु 6 लाख रकम विनियोजन गरेको छु। युवा रोजगार स्वरोजगारमा आधारित कार्यक्रम तर्जुमा गरी गाउँपालिकाको समृद्धि निर्माण र युवाको योगदान अभिवृद्धि गर्न युवा स्वरोजगार कार्यक्रमतर्फ 8,25,000 विनियोजन गरेको छु। ज सूचना तथा सञ्चार पारदर्शी र सामाजिक सुधारको आधार। सबै वडा कार्यालय र केन्द्रीय कार्यालय पुनः सूचना सञ्चार प्रविधि मैत्री तुल्याउन अनलाइन मार्फत व्यक्तिगत घटना दर्ता, बैंकद्वारा सामाजिक सुरक्षा भत्ता वितरण, सबै जनताका सम्पत्तिको एकीकृत अभिलेख राखी सेवा प्रवाह गर्न र कम्प्युटरीकृत बिलिङ कार्यको थालनी गर्न चालु तथा पुँजीगत तर्फ गरी रु 16 लाख विनियोजन गरिएको छ। ज जनप्रतिनिधिको चाल योजना निर्माण तथा कार्यान्वयनको काल। भर्खरै स्थापित स्थानीय सरकार, यसका अधिकार र दायित्वका क्षेत्र, निर्वाचित जनप्रतिनिधि, जनताका चुनिएका अपेक्षा सबै पक्षको समुचित तालमेल र व्यवस्थित परिचालनका लागि यो आफू हिँड्ने पहिलो अल्पकालीन, मध्यकालीन र दीर्घकालीन खाका सहितको गढवा गाउँपालिकाको बृहत परियोजना निर्माणका कार्यलाई निरन्तरता दिँदै यातायात परियोजना निर्माण, सेनिटरी ल्यान्डफिल साइटको सम्भाव्यता र डिपिआर निर्माण, बसपार्कको डिपिआर निर्माण, ONM survey आदिका लागि रु 62 लाख विनियोजन गरिएको छ। अध्यक्ष महोदय, नीति, उद्देश्य र प्राथमिकताका आधारमा अब 75-76को बजेट तथा कार्यक्रम पेश गर्न गइरहेको छु। पुँजीगततर्फ रु 24 करोड 76 लाख 53% र चालुतर्फ शिक्षा र स्वास्थ्यको तलब भत्ता, कार्यक्रम, सामाजिक सुरक्षा रकम रु 6 करोड सहित 22 करोड 77 लाख 47% गरी कुल जम्मा 47 करोड 53 लाखको बजेट पेश गरिएको छ। तलब भत्ता, कार्यालय सञ्चालन तथा व्यवस्थापन लगायतका प्रशासनिक खर्चतर्फ रु 5 करोड 50 लाख कुल व्यय अनुमानको 11.62% मात्र खर्च अनुमान गरिएको छ। प्रस्तुत बजेटमध्ये नेपाल सरकारको अनुदानबाट 34 करोड 23 लाख 90 हजार, प्रदेश सरकारको अनुदानबाट रु 2 करोड 96 लाख, आन्तरिक राजस्वबाट 2 करोड र गत एवं चालु आवकको मौजदातबाट 1 करोड 50 लाख बेहोरिने अनुमान गरिएको छ। कार्यक्रम र बजेट यहाँहरू सामु वितरित अनुसूचीहरूमा समावेश गरिएको छ। अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू, सभाका सदस्यज्यूहरू, सचिव लगायत राष्ट्र सेवक कर्मचारीहरू, सञ्चारकर्मी, समस्त गढवावासी महानुभावहरू, बजेट निर्माण कार्यमा अहोरात्र खटी प्रत्यक्ष अप्रत्यक्ष रूपमा सचेतना सल्लाह, सुझाव एवं प्रतिक्रिया दिई सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद सहित कृतज्ञता व्यक्त गरिएको छ। नीति, कार्यक्रम र बजेटको कार्यान्वयनमा समेत यहाँहरूको सक्रिय सहभागिता भई निर्धारित उद्देश्य प्राप्ति गर्न अमूल्य सुझाव एवं साथ प्राप्त हुने कुरामा विश्वास लिएको छु। शान्ति चौधरी, उपाध्यक्ष, गढवा गाउँपालिका, गढवा। धन्यवाद। हाम्रो कार्यक्रमलाई अगाडि लैजाने अनुमति चाहन्छु। यसपछि आजका हाम्रा अतिथि महानुभावहरू मध्ये प्रतिनिधिमूलक मन्तव्यको कार्यक्रम रहेको छ। प्रस्तुत गरिदिनु होला, किन समयको पाबन्दी सबैलाई छ।
धन्यवाद कार्यक्रम सञ्चालक एवं प्रशासकीय अधिकृतज्यू। यस गढवा गाउँपालिका कार्यपालिकाको कार्यालय गढवा देउखुरी धाम तेस्रो गाउँ सभाका सभाध्यक्षज्यू, त्यसै गरी प्रतिनिधि सभा सदस्य, माननीय सांसद एवं यस कार्यक्रमका प्रमुख अतिथि, यसका गढवा गाउँपालिकाका उपाध्यक्षज्यू र विभिन्न राजनीतिक दलका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र यस गरिमामय सभालाई पूर्ण सफल बनाउनको लागि उपस्थित जनप्रतिनिधिज्यूहरू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, सुरक्षा निकाय र विभिन्न कर्मचारी मित्रहरू, आज यस गढवा गाउँपालिकाको तेस्रो गाउँ सभामा मलाई बोल्ने जुन अवसर प्रदान गर्नुभएको छ, यसको लागि म सम्पूर्ण महिलाको तर्फबाट हार्दिक धन्यवाद सहित कृतज्ञता व्यक्त गर्न चाहन्छु। अध्यक्ष महोदय,
प्रमुख अतिथिज्यू, सभापतिज्यू, प्रमुख अतिथिज्यू, राजनैतिक दलका प्रतिनिधिज्यू, प्रमुखज्यू र यहाँ आज गाउँघरमा सिंहदरबार पाए जस्तै सिंहदरबारमा मन्त्रीको रूपमा सभा सदस्यको रूपमा पाल्नुहुने सम्पूर्ण जनप्रतिनिधि तथा उपस्थित हुनुभएका सम्पूर्ण सहभागीहरू, सर्वप्रथम स्थानीय तहमा लागू भएको यस घडीमा हामी आफ्नै गाउँमा, आफ्नै ठाउँमा आफ्ना योजनाहरू आफ्नै बनाएर यो अवसरमा आइसकेपछि सर्वप्रथम म धन्यवाद दिन चाहन्छु जो अहोरात्र यो आन्दोलनमा खटेर आजको देशलाई यो स्थितिमा पार्न सफल भएका छन्। सम्पूर्ण शहीदहरूप्रति पनि ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूलाई पनि धन्यवाद दिनुपर्छ। आजको यस तेस्रो गाउँ सभामा प्रस्तुत भएका नीति तथा कार्यक्रमहरू एकदम समय सान्दर्भिक रहेका छन्, तैपनि केही कुराहरू छुटेको जस्तो मलाई महसुस भएको छ। देशमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका पछि एउटा क्षेत्र रोजिएको हुन्छ, एउटा क्षेत्र खडा भएको छ, त्यो हो पत्रकारिता। र सञ्चार क्षेत्रले देशमा भएका विकास र विनाशका कार्यहरूलाई जनता माझ ल्याउने एउटा अहम भूमिका खेलेको हुन्छ। त्यो अहम भूमिका खेल्नको लागि धेरै नीति योजनाहरू पनि बनाइएका छन् र राम्रा कार्यहरूमा पनि सराहना गर्नुपर्ने भएकोले त्यस्ता कार्यहरूको पनि सराहना गर्नैपर्छ। तर तोकिएका निर्धारित बजेटहरूमा केही मैले अलिकति कमी महसुस भएको छ। जस्तै दक्ष पत्रकारिता उत्पादनका लागि केही रकम छुट्याइएको छ। दक्ष पत्रकार उत्पादन मात्रै ठुलो कुरा हुँदैन, तिनलाई चाहिँ त्यो समाजमा स्थापित गरिराख्नका लागि, त्यो पेसामा अहोरात्र खटिरहनका लागि केही सेवा सुविधाका कुराहरू पनि रहेको छ। त्यस कुराका लागि स्थानीय सरकारले सोच्नुपर्ने हुन्छ भन्ने आशा पनि लिएको छु। र यसपछिका दिनहरूमा पनि केही यस्ता कार्यक्रमहरूमा पनि छुटेका फुटेका विषयवस्तुहरूलाई सम्बोधन गर्न सकिनेछ भन्ने आशा दिँदै यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै म पनि बिदा चाहन्छु। धन्यवाद।
यसै गरी सामुदायिक वन तथा वातावरण सबै क्षेत्रबाट समेट्दै सामुदायिक वन महासङ्घ गढवाका अध्यक्ष श्री नवराज शर्माज्यूलाई आफ्नो संक्षिप्त मन्तव्य राखिदिन अनुरोध गर्दछु। राष्ट्रिय जनमोर्चाका कपिल देव खनालज्यूलाई आमन्त्रण गर्दछु।
कोरियन भाषाका लागि भर्ना खुल्यो। के तपाई कोरियन भाषा पढेर कोरिया जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने तपाईको सोच पुरा गर्न यस TMC Korean language centre लमहीमा 2019 का लागि नयाँ कक्षाहरूमा यही असार 6 गतेबाट भर्ना खुलेको कुरा सहर जानकारी गराउन चाहन्छौँ। TMC Korean language centre नै किन? तपाईले चाहेको समयमा पढाइ हुने एकमात्र भाषा केन्द्र। लामो समय कोरियामा बसी आउनुभएका शिक्षकद्वारा अध्यापन गराइने, होस्टेलको व्यवस्था भएको, एडभान्स बुक र सिडी फ्री, 24 घण्टा शिक्षकको व्यवस्था भएको, प्रत्येक हप्ता EPS topic model क्वेसनको परीक्षा गराइने, कमजोर विद्यार्थीका लागि अतिरिक्त कक्षाको व्यवस्था भएको, समूहमा आउने विद्यार्थीलाई विशेष छुट। सर्वोत्कृष्ट कोरियन भाषा अध्ययनका लागि सम्झनै पर्ने नाम TMC Korean language centre, Kanchi road, Lamahi, Dang. Phone number 9807525226, 9868645605 र 9844961786।
आफ्नै माटो, हावापानी, जडीबुटी आफ्नै औषधि बन्छ बेस। निरोगी बन्न पहिला आफूलाई बदलौँ अनि बल्ल बदलिन्छ देश। तपाईको रोग, शोक, दुःख र पीडामा हातमा हात मिलाउँदै, काँधमा काँध जोड्दै, साथमा साथ दिँदै, जीवन र जगतलाई हराभरा बनाउँदै, नेपाल र नेपालीको आफ्नै स्वास्थ्य र समृद्धिका लागि उपचारमा खुसी र उमङ्ग बाँड्दैछ ओम सिद्धि आयुर्वेद प्राली। सधैँका लागि, सबैका लागि सम्पूर्ण रोगको 100% भरपर्दो उपचार।
हाड जोड्ने नसा, बाथ, युरिक एसिड, बिना अपरेसन पाइल्स रोगको नदोहोरिने गरी विशेष उपचार, gastric ulcer, sugar, pressure, cholesterol, thyroid, पत्थरी, प्रोस्टेट, दम, पिनास, माइग्रेन, मोटोपन, डिप्रेसन, धातु विकार, नपुंसकता, छाला एवं महिला सम्बन्धी रोगहरूको उपचार।
जहाँसुकै उपचार गर्दा पनि निको नभएका बिरामीले एकपटक सम्पर्क गर्नै पर्ने ठाउँ ओम सिद्धि आयुर्वेद प्राली।
लमही कान्छी रोड, दाङ। सम्पर्क 9802830879।
राप्ती सेवा पोलिक्लिनिक, राप्ती गाउँपालिका 1, भालुवाङ पुलचोक, दाङ। हाम्रा सेवा सुविधाहरू: 24 घण्टा इमर्जेन्सी सेवा, 24 घण्टा विशेषज्ञहरू तथा एमबीबीएस डाक्टरहरूद्वारा सेवा, दैनिक विशेषज्ञद्वारा ओपिडी सेवा, colour Doppler USG, video X-ray, ECG सेवा, डिजिटल एक्सरे सेवा, अत्याधुनिक प्याथोलोजी सेवा, 24 घण्टा फार्मेसी सेवा, परामर्श दिने काम पनि गरिन्छ। गर्भवती चेक जाँच एएनसी सेवा। थप जानकारीका लागि पोलिक्लिनिकमा सम्पर्क गर्नुहोला। राप्ती सेवा पोलिक्लिनिक, राप्ती गाउँपालिका 1, भालुवाङ। सम्पर्क नम्बर 082 41 50 67, मोबाइल 9857835666। स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082 540 046। के तपाई भूकम्प रहित घर तथा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय क्रसर उद्योगलाई सम्झनुहोस्। हामी कहाँ घर ढलाईका लागि ढलाई गिट्टी कर्सिभ 1 बाई 2 इन्च, ढलाई गिट्टी नेचुरल 1 बाई 2 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी, क्रस धुलो लगायत अन्य निर्माणका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराइन्छ। ओम नमः शिवाय क्रसर उद्योग, गोबडिया 1, दाङ। अफिस फोन नम्बर 9844906032 र 9755000997। श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका 1, जेठान गाउँ, देउखरी, दाङ। हामी कहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा, नेचुरल गिट्टी 3 बाई 4 इन्च, सोलिङ ढुङ्गा, जिरा प्लस्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। एकाउन्टेन्ट बसन्त डाङ्गी, मोबाइल 9822821826। म्यानेजर सरोज चौधरी, मोबाइल 9809836150। सञ्चालक शङ्करनाथ योगी, मोबाइल 9801336076। राप्ती रोडा ढुङ्गा क्रसर उद्योग, गोबडिया 1, टहडा पेट्रोल पम्प नजिक। यस कर्सरबाट उत्पादित साइजहरू हामी कहाँ ढलाई गिट्टी कर्सिभ 3 बाई 4 इन्च, ढलाई गिट्टी नेचुरल 3 बाई 4 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी 1 बाई 2 इन्च, क्रस धुलो, धोएको गिट्टी। निम्न सेवाका लागि निम्न सेयर होल्डरलाई सम्पर्क गर्नुहोला। सेयर होल्डर नुमानन्द सुवेदी पाखापानी 9857832389, ओम भूषाल लमाही 9857840222, भोजराज पाण्डे घोराई 9858020291, खगराज पाण्डे घोराई 9857830722, कृष्ण सुवेदी भालुवाङ 9857832316, रामप्रसाद भूषाल भालुवाङ 9841240510। अफिस फोन नम्बर 9857840833। नोट: क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ।
धन्यवाद। यस गढवा गाउँपालिकाको तेस्रो गाउँसभाका कार्यक्रम सञ्चालकज्यू, यस तेस्रो गाउँसभाका अध्यक्षता गरिरहनुभएका यस गाउँपालिकाका प्रमुखज्यू, प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका यसै क्षेत्रका यसै गाउँका माननीय सांसद भेटमणि चौधरीज्यू, धन्यवाद ज्ञापन गर्दै अघि अध्यक्षजीले आफ्ना मन्तव्यमा भनिहाल्नुभयो, हरियाली गढवा गाउँपालिकाको जुन मर्मलाई यो नीति तथा कार्यक्रममा ल्याइएको छ र सामुदायिक वन उपभोक्ता समूह पनि आजसम्म हरियालीमा एकदम क्रियाशील भएर लागिरहेको कुरा तपाईँ हामी सबै सामुदायिक वन समूहका उपभोक्ता भएको हुनाले यहाँ चाहिँ हामी सभासद हौँला, हामी यहाँ राष्ट्रसेवक हौँला, हामी यहाँ जे जे ठाउँमा भए पनि तर हामी फर्केर गएर हेऱ्यौँ भने हामी सबै आफ्नो सामुदायिक वन उपभोक्ता समूहका सदस्य हौँ भन्ने कुरालाई पनि ध्यानमा राखेर तपाईँहरूले सामुदायिक वन उपभोक्ता समूहका हक अधिकार, सामुदायिक वन उपभोक्ता महासङ्घको एउटा सङ्गठन विषमौरा सामुदायिक वन उपभोक्ता समूहको एउटा छाता सङ्गठन, यसको नेटवर्क 75 जिल्लामा 77 जिल्लामा छ, 77 गाउँपालिका स्तरीय महासङ्घहरू बनेका छन्। यसले आफ्नो खालले सामुदायिक वन उपभोक्ता समूहको वन संरक्षण सम्बन्धन र सदुपयोगको साथै सामुदायिक वन उपभोक्ता समूहको राज्यबाट हुने अधिकार कटौतीको पक्षमा यसले आफ्ना पैरवी छलफलहरू गरिरहेको छ। अहिले भर्खरै बन्दैछ, वन ऐन बन्दै होला, वन नियमावली बन्दैछ। हामी संरचनागत रूपले भर्खर लगाइराखेका छौँ। माननीय अहिले पनि हाम्रो यसै क्षेत्रका माननीय हुनुहुन्छ, उहाँसँग हाम्रो अनुरोध भने के भने स्थानीय सामुदायिक वन उपभोक्ता समूहको सानो घाँस दाउरा र आफूले पाउने खाँबा बला, जुन खाँबा बलाले घर बनाउने अधिकार छ, त्यो अधिकार कटौती नहोस्। सामुदायिक वन उपभोक्ता समूहले गरेका प्रयासले आज नेपालको सफल कार्यक्रममा सामुदायिक वन उपभोक्ता समूहको नाम जताततै सुनिने गर्छ र त्यसलाई ओझेलमा पार्न नखोजियोस्। मैले आजका सम्पूर्ण सभासदहरूलाई त्यो पनि निवेदन गरेँ र मैले अलि ढिलो हाम्रो सामुदायिक वन उपभोक्ता महासङ्घको पनि राज्य पुनर्संरचनामा सँगसँगै पहिले भएका यहाँ तिनवटा स्थानीय वन महासङ्घ थिए, तर गाउँपालिकाको संरचना सँगसँगै पुनर्गठन गर्ने अवस्था भएको हुनाले वडाहरूमा छलफल गराउने, वडा बैठकहरूमा पेश गर्न नपाएको कारणले वडाबाट कार्यक्रमहरू नपरेका हुन सक्छन्। ती कार्यक्रम नपर्दा नपर्दै पनि मैले सबै एउटा निवेदन जस्तो माग जस्तो सामुदायिक वन उपभोक्ता समूहहरूमा के कार्यक्रम गर्न सकिन्छ, अघि अध्यक्षजीले नीति तथा कार्यक्रममा प्रस्तुत गरेकै कार्यक्रमलाई सहयोग हुने गरी मैले एउटा कार्यक्रमका प्रपोजल गराएको छु। प्रत्येक वडाका वडा अध्यक्षज्यूहरूलाई सम्बोधन गरेर चिठी बनाइएको छ, गाउँपालिकाका अध्यक्षज्यूलाई सम्बोधन गरेर चिठी बनाइएको छ। यसले वन क्षेत्रमा सामुदायिक वन उपभोक्ता समूहले गरिरहेका प्रयासहरूलाई तपाईँहरूले खोतलिदिनुहोस्। सफल सामुदायिक वन समूहहरूलाई तपाईँहरूले पुरस्कृत गरिदिनुहोस्। सानो ठुलो पुरस्कार भन्ने कुरा ठुलो होइन, सामुदायिक वन समूहको राशि जोड्यो भने झन्डै झन्डै हाम्रो गाउँपालिका सरको राशि बढ्न सक्छ। हामीले।
तेस्रो गाउँ सभाका अध्यक्ष महोदय, यस सभालाई शोभायमान बनाउन आउनुभएका प्रमुख अतिथि हाम्रा माननीय श्री पेटमणि चौधरीज्यू र उपाध्यक्ष गाउँपालिकाको शान्ति चौधरीज्यू र हाम्रो यस गाउँपालिका आठै वडाका अध्यक्षज्यूहरू र वडाका सम्पूर्ण सदस्यज्यूहरू र उपस्थित सुरक्षाकर्मीज्यू, पत्रकारज्यू, सङ्घ संस्थाका प्रतिनिधि र प्रमुखज्यूहरू र आम जनसमुदायहरू, आज हाम्रो महत्त्वपूर्ण एउटा घडीमा हामीहरू उपस्थित भएका छौँ। यो गाउँ सभाले जुन एउटा मार्गनिर्देशन गरेर नीतिहरू यहाँहरू समक्ष अध्यक्षज्यूले राखिसक्नु भएको छ, यस नीति कार्यक्रमलाई लागू गर्न सबै हामीको एउटा कर्तव्य हुनेछ। हामी पनि सकारात्मक पक्षबाट राम्रा कुराहरूलाई सहयोग गर्नेछौँ। हामी पनि प्रत्येक पक्ष एउटा राष्ट्रिय जनमोर्चा गाउँपालिकाको तर्फबाट र हामीहरूले भर्खरै विभिन्न दसौँ गाउँपालिका र जिल्ला प्रशासन कार्यक्रममा हामीहरूले जनताको लागि नै काम गर्नुपर्छ, जनताको लागि नै हामीहरू चुनिएर आएका कृषितिर अलिक बढी बजेट भइदियो भए हुन्थ्यो भन्ने मलाई लाग्छ। किनभने हामी किसानका छोराहरू छौँ, किसानहरूलाई मल बिउ खादले छटपटिएको यो अवस्था छ। त्यसैले प्राविधिक सहयोग, कृषितिर सिँचाइको सहयोग नीति तथा कार्यक्रममा आए पनि अलिक जोरदार किसिमले यस क्षेत्रमा दिएमा हाम्रा किसानहरूलाई राहत मिल्ने थियो। अर्को कुरा, हामीहरूले करको दायरा बढाउँदै लग्ने हो, हाम्रो कर हाम्रो लागि हो भन्ने छ, यो एकदमै ठिक छ। तर करको नाममा जनताले को आय आर्जन छ भने कर लगाउँदा ठिक होला, आय आर्जन यदि जनताको छैन र कर तिर्न सक्ने अवस्था छैन भने त्यसमा निकै विचार गर्नुपर्ने जस्तो लाग्छ। किनभने हाम्रो अहिले देशमा करले अहिले नै कर आएर आत्तिरहेको अवस्था छ। यसमा हाम्रो गाउँपालिकाले अवश्य पनि जनताको करको लागि संवेदनशील भएर सोचेर त्यस किसिमको कर लगाउनेछ भन्ने एउटा आशा गर्दैछौँ। त्यसै गरी हाम्रो शिक्षामा पनि 20% रकम विनियोजित भएको छ। शिक्षा एउटा देशको पूर्वाधार हो, शिक्षा एउटा देशको मेरुदण्ड हो। शिक्षा बिना हाम्रो विकास हुँदैन। जुन कुनै क्षेत्रमा, चाहे कृषि क्षेत्रमा जानुहोस्, चाहे विकासको औद्योगिक क्षेत्रमा जानुहोस्, त्यहाँनिर कृषि शिक्षाको आवश्यक पर्ने हुनाले शिक्षामा अलिकति बजेट, अझै कतिपय ठाउँमा बजेट यो प्युठान अन्नरायणी गाउँपालिकामा 45% बजेट लगाएको छ भन्ने सुनेको छु। त्यसै शिक्षामा अलिकति बजेट बढाइदिन पाएको भए हुन्थ्यो भन्ने जस्तो हामीलाई लागेको छ। र अर्को कुरो, हामीहरूले विकृति विसङ्गतिको विरुद्धमा पनि हामीले कुरा गरिरहेका छौँ, जाएका छौँ। र यहाँहरूले पनि नीति तथा कार्यक्रममा विकृति विसङ्गति जस्तै अनेक किसिमका सही व्यापारी, सही राजस्व तिर्ने व्यापारी उद्योग धन्दाहरू पछि पर्ने र जसले राजस्व तिर्ने अवैधानिक किसिमले तपाईँको गिटी क्रसरहरू उद्योगहरू सञ्चालन गर्छ, त्यस्तालाई निकै अनुगमन मूल्याङ्कन यहाँहरूले गर्नुहुनेछ भन्ने हामीले आशा भरोसा राखेका छौँ। त्यसले गर्दा जुन स्थानीय स्तरका व्यापारीहरू हुन् उनी निरुत्साहित हुने र अवैधानिक किसिमले अगाडि बढ्नेको चलखेल हुन सक्छ भन्नेतिर पनि यहाँको अध्यक्ष महोदयलाई ध्यान आकर्षण गर्न चाहन्छु। त्यसैले हाम्रो यो कृषि क्षेत्र लगायत औद्योगिक क्षेत्रमा भएका कुराहरू र हाम्रो तत्कालै यो भ्रष्टाचार सम्बन्धी हाम्रा प्रतिनिधित्वहरूले पनि भ्रष्टाचारलाई निकै मौलाइरहेको अवस्थाले यसबाट हामी मुक्त भयौँ भने हाम्रो जुन बजेट छ यसलाई सही सदुपयोग भए नभएको यसमा अनुगमन समिति अलि सशक्त किसिमले राखिनु भने यो काम गर्न राम्रो हुनेछ, जहाँ अनुगमनको व्यवस्था पनि गरियोस् भन्न चाहन्छु। यसमा अनुगमनको व्यवस्था पनि राखिनु अझ राम्रो हुने थियो भन्ने मेरो सुझाव छ। यसै गरी हाम्रो जुन अपाङ्गहरूलाई दिने जुन सुकुम्बासी, एउटा अर्को एउटा समस्या हाम्रो यहाँ मोही द्वैत स्वामित्व भन्छ, मोही समस्या निकै जटिल भएर आइरहेको छ। मोही समस्या जिम्मेदार र मोहीहरूको निकै समस्या देखेको छ। यो मोहीलाई किनारा लगाउनको लागि हाम्रो गाउँपालिकाले सभा गरिरहेको छ। यो गढवाको समृद्धि र विकासको लागि हो, यो गढवालाई अगाडि बढाउनको लागि हो, यो सबै तपाईँ हामी र जनताको लागि हामी आएका प्रतिनिधि हौँ। त्यस किसिमको अनुमति पाओस्। हामीलाई आजसम्म दक्षिण बेल्टको यो गढवालाई पछि पारिएको हुनाले अब हामी पछि पर्नेवाला छैनौँ। हामी सबै सक्रिय सजग भएर अगाडि बढ्यौँ भने यो समृद्ध हुनेछ। यो नीति तथा कार्यक्रमले मात्रै अगाडि बढ्ने छैन, त्यसमा साथ साथ काममा काम दिनुहुन्छ भन्ने हाम्रो आशा छ। र हाम्रो राष्ट्रिय जनमोर्चाको तर्फबाट पनि हामीले सकारात्मक पक्षमा सधैँभरि आवाज उठाउनेछौँ। जहाँ कुनै गलत भयो भने त्यसमा हामीले पनि आफ्नो तर्क दृढताका साथ प्रतिपक्षको हैसियतले राख्नेछौँ भन्ने यहाँहरूसँग कुरा राख्दै यो गाउँ तेस्रो गाउँ परिषद गाउँ सभा सौहार्दपूर्ण वातावरण सफल होस् भन्ने शुभकामना राख्दै मेरा दुई शब्द, समयको पाबन्दी छ, त्यसैले मैले आफ्ना दुई शब्द यहाँहरूसँग राखेर बिदा हुन्छु। हस्।
सुझावका लागि। यसै गरी आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनको लागि नेपाली कङ्ग्रेसका श्री कृष्णराज पाण्डेज्यूलाई आमन्त्रण गर्दछु।
आजको तेस्रो गढवा गाउँपालिका सभाका सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि मेरा सहपाठी मित्र एवं प्रतिनिधि सभा सदस्य मेघमणि चौधरीज्यू, गढवा गाउँपालिकाका उपाध्यक्षज्यू, राजनीतिक दलबाट प्रतिनिधित्व गर्नुहुने सहकर्मी मित्रहरू, आठवटै वडाका वडा अध्यक्षज्यूहरू तथा जननिर्वाचित प्रतिनिधिज्यूहरू, साथै विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधिज्यूहरू, प्रमुखज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, पत्रकार मित्रहरू एवं देशका राष्ट्रका सेवक कर्मचारी साथीहरू, आज गढवा गाउँपालिकाले तेस्रो गाउँसभा सम्पन्न गर्न गइरहेको छ, जसमा अध्यक्षज्यूको नीति तथा कार्यक्रम, उपाध्यक्षज्यूको बजेट भाषण हामीले सुनिसक्यौँ र केही मात्रामा हेर्ने मौका पनि पायौँ। नीति तथा कार्यक्रमका बारेमा म अहिले कुनै पनि टिप्पणी गर्न सक्ने अवस्थामा छैन, किनकि त्यस विषयमा गहन अध्ययन गर्ने मौका पनि पाइएको छैन। बजेटको विषयमा उहाँहरूले निकै मेहनतका साथ सम्भवतः राम्रै ल्याउनु भयो जस्तो लाग्छ। त्यस विषयमा पनि गहन अध्ययन गर्न पाइएन भन्नुपर्छ। सर्वप्रथम आजको यस गाउँसभा पूर्ण रूपले सफल रहोस् भन्ने शुभकामना एवं शुभेच्छा व्यक्त गर्न चाहन्छु। र मैले यो नीति तथा कार्यक्रममा टिप्पणी नगरे तापनि गत वर्षका केही विषयहरूमा गढवावासी, गढवा गाउँपालिकाका हाम्रा आदरणीय जनसमुदायहरूले जुन पीडाका साथ गाउँपालिका र वडाले दिएको बजेटलाई सम्पन्न गर्नुभएको छ, त्यसमा जुन दुःख भोग्नु भएको छ, त्यस विषयमा म यहाँ केही कुराहरू राख्न चाहन्छु। सायद यस विषयमा सबैजना विज्ञ पनि हुनुहुन्छ होला। काम सम्पन्न गरिसकेको छ। गत माघ फागुनदेखि नै काम सम्पन्न गरेका फाइलहरू गाउँपालिकामा चाङ लाएर बसिरहेका छन्, तर उपभोक्ता समितिका साथीहरू डेली गाउँपालिकामा दौड लाउनु भएको छ। वडाबाट काम भएर गएको छ, गाउँपालिकामा काम हुन सकेका छैन। हामीले सोचेका थियौँ सिंहदरबारको अधिकार गाउँमा आयो। अहिले नीति तथा कार्यक्रम हेर्दा, यो सभा हेर्दा मलाई पनि लाग्यो साँच्चीकै काठमाडौँको सिंहदरबार गढवामा पनि आएछ। तर जुन गत वर्षको बजेट विनियोजन पश्चात काम सम्पन्न गरेर फर्स्यौटका लागि दुःख जनताले बेहोर्नु पर्यो, यदि त्यही दुःख फेरि पनि बेहोर्नु पर्छ भने यो सिंहदरबार चाहिँदैन। योभन्दा गाविसले दिएको बजेट जिल्ला विकासबाट विनियोजन गर्न फर्स्यौट गराउन जनतालाई निकै सहज थियो। तर आज के कारणले यस्तो ढिलासुस्ती भएको छ? महिना दुई महिनासम्म फाइल चाङ लगाएर डेली दौड लाउनु परेको छ गाउँपालिकामा। एक एक महिनासम्म गाउँपालिकाका अधिकृत हुनुहुन्न, कहिले चाहिँ एकाउन्टेन्ट सर हुनुहुन्न। कारण किन एकैपटक दुईजना बिदामा बस्नुपर्ने आवश्यकता किन? त्यसको व्यवस्थापन मिलाउने दायित्व गाउँपालिकाका अध्यक्षज्यूको हो। उहाँले त्यसको जिम्मेवारी लिनुपर्छ, त्यसको वहन गर्नुपर्छ। जनतालाई सिंहदरबार काठमाडौँमा होइन गढवा गाउँपालिकामा छ भन्ने अनुभूति दिलाउने दायित्व उहाँको हो। जनताले उहाँलाई चुनेर पठाएको छ। यस विषयमा ख्याल राखेर यो नीति तथा कार्यक्रमलाई अगाडि बढाउनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। होला भर्खरै भर्खरै स्थापना भएको गाउँपालिका केही बाधा व्यवधानहरू पनि होला, तर एक वर्षको अनुभव पश्चात अबका दिनमा त्यो हुनु हुँदैन भन्ने मेरो मान्यता हो। जसरी एक गाउँसभा परिषद गाउँसभा बैठक पूर्ण रूपले सफल रहोस् भन्ने शुभकामना एवं शुभेच्छा व्यक्त गर्दै मेरा दुई शब्द अन्त्य गर्छु। धन्यवाद।
र व्यवस्थापकको हिसाबले पनि मसँग जोडिएर आएको प्रश्न भएको हुनाले यो सभालाई जानकारी गराउन आजका सभाध्यक्षको अनुमतिले अगाडि चाहन्छु। यो प्रकरण नम्बर 1 के आयो भन्दाखेरि कायम गरिएको संहिता होइन, सहकार्यात्मक संहिता हो। अझ भन्ने हो भने सङ्घ, प्रदेश र स्थानीय तहलाई अलग अलग अधिकार छ, तर के छ भने केही त्यस्ता कुराहरूमा, मानक कुराहरूमा, केही बेन्चमार्किङ गर्ने कुराहरूमा सङ्घलाई विशेष अधिकार छ। त्यो बेन्चमार्किङ अन्तर्गत हामीले कायम गर्नुपर्छ र लेखापालनको सिद्धान्त पनि बेन्चमार्किङ कायम गर्नको लागि हामीले कायम गर्नुपर्छ। त्यस कारणले एउटा ढिलो भएको हुनसक्छ। दोस्रो कुरा के हो भन्दाखेरि हामी कहाँ कर्मचारी, लेखा कोषको कर्मचारी भनेको 3 जनाको दरबन्दी र हामीसँग एकजना लेखापाल हुनुहुन्थ्यो, त्यो पनि अलिकति बिरामी परेको कारणले उहाँ बिदा बस्नु परेको हो। यो मान्छे बिरामी भएपछि बिदा बस्नुको विकल्प हुँदैन। यो कुरा मैले जानकारी गराएँ यो सभा। दोस्रो कुरा मैसँग जोडिएको छ। अब यो सारा थोक त्यागेर यो गाउँपालिकामा करिब करिब 18 घन्टा काम गरिन्छ, तर त्यो साँझ बिहान र दिउँसो गरेका कामहरू, हिजोका 27 मन्त्रालयबाट सम्पादन हुने कामहरू, सबै प्रशासनिक कामहरूको व्यवस्थापन गर्नुपर्नेछ। र कर्मचारीहरू पनि यसअघि के थियो भन्दाखेरि हाम्रो पुरा दरबन्दी अनुसार कर्मचारी हुनुहुन्थेन, अहिले पनि वडा सचिवहरू अपर्याप्त नै हुनुहुन्छ। यस अवस्थामा हामीले कार्य सम्पादन जतिसुकै गर्छौँ भने पनि, चाहे त्यो जनप्रतिनिधि हुनुहुन्छ चाहे पब्लिक हुनुहुन्छ, मैले अघि यो हामीले प्रस्तुत गरेको नीतिमा पनि भनेका छौँ, यहाँ नागरिकको पनि कमजोरी छ, हामी प्रशासकको पनि हामी क्षमता कमजोर छ र हामी जनप्रतिनिधिको पनि क्षमता कमजोर छ। किनकि नागरिकमा हामी जति अपेक्षा गर्छौँ त्यो अनुसारको नागरिकमा चाहिँ क्षमता छैन, जति अपेक्षा गर्नुभएको छ हामीमा त्यो चाहिँ ल्याकत छैन, जति अपेक्षा गर्नुभएको छ जनप्रतिनिधिमा पनि त्यो क्षमता विकास गर्न समय लाग्छ। किनकि हामी यही समाजका सदस्य हौँ। किनकि तपाईँ हामी यो समाजका सदस्य नभइदिए भए बेलायतको कुनै लन्डन सिटीका चाहिँ सदस्य भइदिए भए सायद त्यो गुनासो आउँदैन थियो होला। किन त्यहाँको समाज हुन्थ्यो, त्यो समाजको सदस्य त्यस्तै खालको आउँथ्यो, त्यही क्षमता आउँथ्यो र हामी सबैका कार्यविधिहरू कार्यविधि सम्भव हुन्थ्यो। यो कुरा जान्न चाहेँ। दोस्रो कुरा के आयो भन्दाखेरि यहाँ म बिदामा बस्दाखेरि एक महिना बिदा लिएको थिएँ, उपसचिवको जाँच दिनको लागि लिएको थिएँ। यस्तै कारणले मैले उपसचिवको जाँच अघिल्लो साल दिन पाइनँ। यसपालि म मुख्य धेरै अनुरोध गरेर उहाँले क्यारियर त बनाउनु पऱ्यो, हामी उपसचिव हुँदा यो दामलाई फाइदा हुन्छ होला भन्ने ठानेर चाहिँ मैले बिदा मागेँ, दिनुभयो। तर म के गरेको छु भन्दाखेरि रत्नपार्कमा सेवा गरेका सही गरेर बसेको छु, रत्नपार्कमा सेवा गरेर सही गरेर बसेको छु। यहाँ आएर मैले नगर्ने काम गरेको छु, यहाँ आएर मैले हाजिर गरेको छु। त्यो दिनको जुन दिन मैले के अरे सही गरेको छु रत्नपार्कमा, त्यो दिन आएर यहाँ रजिस्टरमा हाजिर गरेको छु। किनकि यदि त्यो सही मैले यहाँ हाजिर नगरेको भए सायद अवैध हुन्थ्यो होला, त्यो सेवाग्राहीले पनि दुःख पाउँथ्यो र मैले पनि दुःख पाउँथेँ, दुवै पक्षले दुःख पाउने कुरा हुन्थ्यो। त्यस कारणले र चेक रोक्ने पनि हामीले नरोक्ने व्यवस्था गरेर गएका छौँ। एकाउन्ट सरलाई भनेको छु, नरोक्ने व्यवस्था गर्नु भएको छ। र अर्को कुरा के छ भन्दाखेरि फाइल चाहिँ कार्यकारीले तोक लगाएपछि सकियो काम भन्ने खालको हाम्रो उपभोक्ताहरूमा एउटा भावना छ, त्यो होइन। कार्यकारीले तोक लगाएपछि त्यो चाहिँ सुरु भयो भने र त्यो योजना शाखामा, प्राविधिक शाखामा योजना शाखा हुँदै लेखासम्म पुग्यो भने त्यो करिब करिब कामको 90% काम सकिन्छ। र लेखाले चेक काट्यो भने बल्ल कामको नतिजा देखिन्छ। त्यस कारणले गर्दा त्यो चेक नकाटिँदासम्म लेखा त्यो नतिजा नदेखिएको मात्र हो जस्तो लाग्छ। र अहिले जुन अहिलेसम्म चाहिँ आजको मितिसम्म मलाई लाग्छ त्यो 15-20 दिनसम्म मान्छेहरूलाई दुःख भएको थियो, त्यो मैले महसुस गर्नुपर्छ। सबै वडा अध्यक्षहरूले गुनासो पनि गर्नुभएको थियो र यो अघिल्लो सार्वजनिक सुनाइमा पनि, चैत मसान्तको सार्वजनिक सुनाइमा पनि हामीले स्वीकार गरिसकेको र त्यसलाई करेक्सन गरेर गएको अवस्था छ। र हामीसँग तिनवटा दरबन्दी लेखाको हुँदा एकजना हुनुहुन्थ्यो र अहिले लेखा अधिकृत र सलेपा समेत हाजिर भइसकेको अवस्था छ। अब त्यो अवस्था रहन्न भन्ने यहाँहरू समक्ष म प्रशासनको प्रमुखको तर्फबाट म अध्यक्षता व्यक्त गर्न चाहन्छु। र यहाँहरूलाई नआत्तिकन धेरै समय छैन, धेरै योजनाको चाहिँ बिलहरू भुक्तानी गर्नुपर्नेछ र त्यही भित्र फेरि प्रक्रियाहरू नमिलेर आएका पनि हुन सक्छन्। यहाँहरूले प्रक्रिया मिलाउने कुरामा सहयोग गरिदिनु भयो भने हामीले यो असारको मसान्तसम्ममा सबैका बिलहरूबाट भुक्तानी गर्ने प्रयत्न गर्नेछौँ। यति मात्र भन्न चाहन्छु। र आजको यस कार्यक्रममा आउँदै गर्दा सम्भवतः हाम्रो लेखा फाँटमा पुगेका फाइलमध्ये आज 12-15वटा फाइल टुङ्ग्याउनु भएको छ, मैले सही गर्न पाएको छैन। त्यसबाहेक हामीसँग पेन्डिङ फाइल एउटा पनि छैन, एउटा पनि छैन। 12-15वटा पनि चेक काटिसकेको अवस्था छ, मैले नभ्याएर मात्रै सही नभएको अवस्था छ। यही कुरा यो सम्मानित सभा समक्ष मैले प्रशासनतर्फ प्रश्नीकरण गर्न अनुमति मागेँ।
नेकपाका रामप्रसाद गैरीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
अब कोही हुँदैन बेरोजगार, हामी बनाउँछौँ स्वरोजगार। सिटिभिटीद्वारा सञ्चालित यस आज्ञा इन्स्टिच्युट अफ टेक्नोलोजीले इन्जिनियरिङ संकायका तालिम दक्ष प्राविधिकबाट सञ्चालन गरेको हुँदा समयमै आफ्नो सिट सुरक्षित गर्नुहोस्। सिटिभिटी सम्बन्धन कोर्सहरू local road supervisor, mason, general carpenter, assistant plumber तथा दक्ष प्राविधिकबाट घर नक्सा र अटोक्याड सम्बन्धी तालिम गराइन्छ। सिप सिकौँ स्वरोजगार बनाऊ। साथै आधारभूत तहदेखि ब्याचलर तहसम्मका ट्युसन कक्षाहरू अनुभवी शिक्षकहरूद्वारा सञ्चालन भइरहेको जानकारी गराउन चाहन्छौँ। सम्पर्क MD engineer Akash Sharma, mobile 9847967627, coordinator Vijay Khanal 9841158377। Aagya institute of technology, Lamahi, Dang.
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने।
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। Website www.everlandhotel.com। Acharya electronics and DP cosmetic and beauty parlour, Rapti गाउँपालिका 1, भालुबाङ पुलचोक, प्युठान रोड। अब यो इलेक्ट्रोनिक्स पुरानो ठाउँदेखि प्युठान रोडमा रहेको आफ्नै निवासमा सरेर सेवा सुविधा दिँदै आएको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। हामी कहाँ TV, fridge, washing machine, vacuum cleaner, घडी, पंखा, calculator, sound system, LED CFL light, rice cooker, mixer, radio लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण ब्रान्डका मोबाइल जस्तै Samsung, CG, Karbonn, Colors, Oppo, Nokia सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण डिजाइनका चस्मा बिक्री वितरण गरिनुको साथै सम्पूर्ण सामान होलसेल मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ कस्मेटिक सम्बन्धी सम्पूर्ण सामान बिक्री वितरण गरिनुको साथै ब्युटी पार्लर सम्बन्धी काम पनि गरिन्छ। प्रोप्राइटर दोर्ना आचार्य, मोबाइल 9847973781 र 9822984577। के तपाईँ आफ्नो घर, अफिस सुन्दर सामानद्वारा सजाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईँ हाम्रै सुन्दर नगरी सिसिनिया बजारमा खुलिसक्यो भाग्यलक्ष्मी होम डेकोर।
एनआइसी बैंकको छेउमा, राप्ती गाउँपालिका 5, सिसिनिया देउखुरी, दाङ। हामी कहाँ सोफा, दराज, टेबल, कुर्सी, यति carpet, ST PVC carpet, table post हजुरको अर्डर अनुसार उपलब्ध गराइन्छ। आकर्षक झ्याल ढोकाका पर्दाहरू, डोर म्याट, बेड म्याट्रिक्स, तन्ना लगायत प्लास्टिकका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ विवाह अफिसका लागि आवश्यक सम्पूर्ण फर्निचर पाउनुको साथै अफिस तथा होम डेकोरेसनका सम्पूर्ण सामानहरू अर्डर अनुसार घर र अफिसमै पुगाउने काम पनि गरिन्छ। भाग्यलक्ष्मी होम डेकोर, सिसिनिया बजार, एनआइसी बैंकको छेउमा। सञ्चालक अमृत अधिकारी। सम्पर्क नम्बर 9849287093। स्थानेश्वर अधिकारी, फोन 082 40 20 06। आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो देउखुरी स्टिल एल्युमिनियम ट्रेडिङ, लमही 11, सनलाइट स्कुल चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा, 9857840719, वासुदेव गौतम, 9857840750, एसबी चौधरी, 9857840718, सबिन गौतम, 9857840156।